नमस्कार, म मनकृष्ण श्रेष्ठ, लायन्स मिररमा स्वागत छ। लायन्स क्लब विश्वको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने सामाजिक संस्था हो। लायन्स क्लबमा सबैभन्दा कोरमा क्लब रहेको हुन्छ र त्योभन्दा माथि जोन रहेको हुन्छ। एउटा जोनमा 4वटादेखि 8वटा क्लब रहेका हुन्छ। त्योभन्दा माथि रिजन रहेको हुन्छ र रिजनमा 8वटादेखि 16वटा क्लबसम्म रहेका हुन्छ र त्योभन्दा माथि डिस्ट्रिक्ट रहेको हुन्छ। एउटा डिस्ट्रिक्ट बन्नको लागि 35वटा क्लब अथवा 1250 मेम्बर भइसके पछाडि मात्रै एउटा डिस्ट्रिक्ट बन्न सक्छ। नेपालमा हाल 15वटा डिस्ट्रिक्ट रहेका छन् र नेपाललाई लायन्स अन्तर्राष्ट्रियमा 325ले बुझाउँछ र त्योभन्दा माथि 200भन्दा बढी कन्ट्री रहेका छन् र ती रहेका क्लबहरूलाई म्यानेज गर्नको लागि 8वटा कन्स्टिट्युसनल एरियामा विभाजन गरिएको छ। त्यो अन्तर्गत नेपाल इसामेमा पर्छ। इन्डिया, साउथ एसिया र मिडल इस्टलाई मिलाएर इसामे बनाइएको छ। त्यही इसामे अन्तर्गत तपाईँको चाहिँ काठमाडौँमा यही 2026मा एउटा चाहिँ सम्मेलन हुँदैछ। यसैसँग हामीले कुराकानी गर्नको लागि आज लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एल नेपालका जोइन्ट चिफ एडभाइजर गोपीमान श्रेष्ठसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
यो वर्ष नेपालले इसामे फोरम होस्ट गर्दैछ, कहिले गर्दैछ र कसरी गर्दैछ?
धन्यवाद। यो अहिलेको एकदम जल्दो बल्दो क्वेसन हो तपाईँले सोध्नुभयो, त्यसको लागि धन्यवाद। यो हामीले अहिले हाम्रा लायन्सहरू नेपालमा मात्रै होइन, हाम्रो यो इसामे फोरम अन्तर्गत रहेका सम्पूर्ण लायन्स लिडरहरू, लायन्स मेम्बरहरूसम्म पुर्याउनु पर्ने म्यासेज आज दिनु पाउने मैले महसुस गरिरहेको छु, त्यसको लागि धन्यवाद। र हाम्रो नेपालमा यो तेस्रोचोटि आयोजना हुँदैछ इसामे फोरम। सबभन्दा पहिले 85मा भएको थियो, 1985मा, 2013 र अहिले 2026 सालमा चाहिँ हुँदैछ।
1985 कुन डेटमा हुँदैछ?
यो चाहिँ अब आउने डिसेम्बरको चाहिँ 16देखि 19 हो खास चाहिँ, तर हामी 15देखि नै एक्टिभ हुन्छौँ र 16मा डिपार्चर गरेर 15देखि 20सम्म हामी चाहिँ व्यस्त रहने हाम्रो सेड्युल छ।
यो हजुर रजिस्ट्रेसन कमिटीमा हुनुहुन्छ र तपाईँको भूमिका के हो?
अब यस्तो छ, यो अब डिस्ट्रिक्ट यो हाम्रो चाहिँ अब मल्टिपलमा 15वटा डिस्ट्रिक्ट छ। यो कार्यक्रमको मेन चाहिँ आयोजक भनेको त डिस्ट्रिक्ट अरे मल्टिपल डिस्ट्रिक्टै हो र यसमा एज ए होस्टको चाहिँ चिफको रूपमा चाहिँ हाम्रो पास इन्टरनेसनल आइडी सञ्जय खेतान हुनुहुन्छ र त्यस उहाँसँग चाहिँ हामी 11वटा सदस्यहरू छौँ हुनुहुन्छ र त्यसमा चाहिँ हाम्रो 15वटा डिस्ट्रिक्टबाट 15वटा चाहिँ रिप्रेजेन्टेटिभ पठाइएको छ र त्यसमा डिस्ट्रिक्ट एलको तर्फबाट म छु। र यो रजिस्ट्रेसन कमिटी भनेर चाहिँ अब कस्तो बनाइएको छ भने रजिस्ट्रेसन गर्नु सबैको चाहिँ काम रह्यो, चाहे होस्टहरू त्यो इन्टरनेसनल आइडीदेखि लिएर सबैले यस नेपालमा भएको यो इसामे सबैले चाहिँ अब म्याक्सिमम् रूपमा चाहिँ रजिस्ट्रेसन गर्ने, गराउने र यसलाई भव्य र सभ्य रूपमा चाहिँ एउटा अन्तर्राष्ट्रिय कार्यक्रम भएको हुनाले यसलाई चाहिँ राम्रो किसिमले सभ्य र भव्यको साथसाथै उत्कृष्ट हिसाबले र उपलब्धिमूलक हिसाबले चाहिँ यसलाई चाहिँ कार्यक्रम सञ्चालन गर्ने चाहिँ योजना रहेको छ।
जो जो उपस्थित हुन्छन् उहाँ सबैले
त्यसमा चाहिँ हामी 15वटा डिस्ट्रिक्ट छ र हाम्रो चाहिँ अहिले मोटामोटी के राखिएको छ भने 2000 प्लस चाहिँ उपस्थित गराउने
यो सम्मेलनमा 2000
उद्देश्य रहेको छ। 2000 प्लस यस सम्मेलनमा इन्टरनेसनल र अथवा इसामी फोरमको अरू देशबाट र नेपालको समेत गरेर 2000 भन्दा बढी गराउने छ। त्यसमा 1200 जति चाहिँ नेपालबाट पुर्याउने, 800 प्लस चाहिँ अरू देशबाट ल्याउने, त्यो खालको हिसाबले 15वटा डिस्ट्रिक्टलाई भनौँ न, अब 1200लाई 15वटा डिस्ट्रिक्टलाई एभरेजमा बाँडेको छौँ। त्यो मोटामोटी 75 जानुपर्छ। कुनै डिस्ट्रिक्ट ठुलो, कुनै डिस्ट्रिक्ट सानो पनि छ नि त, त्यसले गर्दाखेरि चाहिँ कोही एभरेजमा 75, त्योभन्दा कहिले 100 पनि कटाउला होइन, कसैले कम पनि होला। त्यो हिसाबले सबैले चाहिँ 75 पुऱ्याउने हिसाबले मैले चाहिँ एज ए डिस्ट्रिक्ट एलको प्रतिनिधिको हिसाबले डिस्ट्रिक्ट एलको चाहिँ म कोअर्डिनेटरै भएँ, तर होस्ट कमिटीको चाहिँ प्रतिनिधिको हिसाबले डिस्ट्रिक्ट एलको तर्फबाट मैले चाहिँ 75 जनाको जिम्मा ल्याएको छु।
हालसम्म कतिजनाले रजिस्ट्रेसन गर्नुभयो?
अब अहिले मैले बुझेको टोटल चाहिँ 400 प्लस 400 जनाले चाहिँ गरिसकेको छ।
नेपालबाट। अब इन्डियाबाट 100जना भइसकेको छ। इन्डियाबाट हामीले धेरै आशा राखेको छौँ, उहाँहरूले पनि हामी 500-600जना त आउँछौँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि बाहिरबाट 800जना पुर्याउनुलाई हामीलाई सहजै होला भन्ने स्थिति छ। तर पनि के छ भने अहिले मिडल इस्टमा देखेको जुन समस्याहरू छ, राजनीतिक समस्या वारै चलेको छ भनौँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति कम होला कि भन्ने छ भने त्यसलाई मेकअप गर्नलाई चाहिँ हाम्रो नेपालको तर्फबाट चाहिँ अलिक बढाउनु पर्ने स्थिति छ। त्यो हिसाबले अहिले हामी सबै लागेका छौँ। अब अस्ति पनि एउटा हाम्रो सुरुमा चाहिँ जनवरीमै हाम्रो मिटिङ भएको थियो, होस्ट कमिटीले गराएको थियो, हामीलाई बोलाएको थियो सबैलाई, र बिचमा पनि होस्ट कमिटीको मिटिङ भइसकेको छ। अब सबैलाई मिलाएर अब फेरि अलिकति ऊर्जा थपेर अनि अलिकति अहिलेको परिस्थिति अनुसार हामीले अलि नेपालको सदस्यहरू बढी चाहिँ मेम्बरहरूलाई चाहिँ रजिस्ट्रेसन गराउनलाई अलि थप प्रयास गर्नुपर्ने देखिएको छ।
यो रजिस्ट्रेसनको प्रक्रिया के हो र कति फी लाग्छ बुझाउनुपर्छ।
अब यो रजिस्ट्रेसन चाहिँ कस्तो छ भने यो अर्ली बर्ड भनेर चाहिँ हामीहरूले एउटा उसले चाहिँ व्यवस्था गरेको छ। त्यो नेपाली रुपियाँको हिसाबले 32,000 र चाहिँ 260 डलर, 260 डलर चाहिँ यो फेब्रुअरीसम्मको हिसाबले छ होइन। त्यस्तै अब फेब्रुअरी थियो भनौँ न, सिद्धिसकेको समय फेब्रुअरी पछि चाहिँ अब सरी 230 चाहिँ फेब्रुअरीसम्म थियो, त्यो भनेको 32,000 होइन।
थियो
फेब्रुअरीको लास्टसम्म, जनवरी फेब्रुअरीको चाहिँ 15सम्म थपेर 16 पनि बनाएको थियो हामीले, किन 15 बिदा परे हुनाले। त्यसपछि अनुवाद फेब्रुअरीको लास्टसम्म चाहिँ 260, त्यसपछि नोभेम्बरसम्म 280, अनि नोभेम्बरबाट पछि चाहिँ लास्टमा चाहिँ 300सम्म गर्ने भन्ने, नोभेम्बर पछि भनेपछि डिसेम्बर भयो होइन, त्यसमा $300सम्म गर्ने भन्ने खालको रहेको छ होइन।
डिसेम्बरमा चाहिँ $300।
अब त्यसमा हामीले अहिले चाहिँ 230 हुँदा अथवा 32,000 नेपाली पर मेम्बरलाई हुने बेलामा अहिले हाम्रो 400जना अलरेडी भइसकेको छ र अरू चाहिँ हुने क्रममा छन् है। अब अलिकति नेपालको कस्तो खालको एउटा चाहिँ एटिच्युड, नेपालीको एटिच्युड छ भने समय हुन्जेल कुरेर बस्ने अनि अन्तिममा गएर सबै झ्यापझुप काम सिद्ध्याउने, जहिले पनि क्राइसिस म्यानेजमेन्ट गर्ने खालको चाहिँ नेपालीहरू छन्। त्यसले गर्दा हामीले आशा राखेको छौँ कि हामी चाहिँ नोभेम्बरभन्दा अगाडि चाहिँ हाम्रो कोटा चाहिँ भाइ पुरा गर्न सक्छौँ।
आजको डेटमा रजिस्ट्रेसन गर्नु पर्यो भनेदेखि चाहिँ कति फी बुझाउनुपर्छ?
अहिले चाहिँ $260 अथवा 36,500, त्यो अलिकति थोरै हुन्छ होला, अब अहिले त्यो फ्लक्चुएसन भइरहेको छ, डलरको रेट होइन बढिरहेको छ। 36,500 चाहिँ नेपालीले र चाहिँ 22,500 चाहिँ इन्डियन भनौँ न, इन्डियाको साथीहरूलाई चाहिँ त्यति पर्छ आइसी।
अनि यो देशभन्दा बाहिर रहेका लायन्स सदस्य जो यो इसामे फोरममा आउन चाहनुहुन्छ उहाँहरूले कसरी रजिस्ट्रेसन गर्दै हुनुहुन्छ?
उहाँहरूलाई चाहिँ हामीले अनलाइन चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। हामीले उहाँहरूलाई क्युआर कोड पठाइदिएको हुन्छौँ होइन, खाता नम्बर पनि पठाइदिएको हुन्छौँ। उहाँहरूले त्यो खाता नम्बरमा क्युआर कोडबाट थ्रु अथवा खाता नम्बर थ्रु चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। त्यो हामीले पैसा जम्मा गरेको मेसेज आएपछि उहाँको अरू इन्फर्मेसनमा आएर दर्ता गरेछ। र हामी जेनरली चाहिँ अफलाइन नगर्ने खालको हाम्रो सोच छ, किन सबै थ्रु the bank, चाहे त्यो पैसा जम्मा गर स्लिप पठाऊ या क्युआर कोडबाट पठाऊ, थ्रु the bank ब्याङ्कबाट जम्मा गर, त्यो हातमा चाहिँ सकेसम्म नलिउँ।
जसरी हुन्छ बैङ्कमा जम्मा गर्नु पर्यो।
त्यसपछि त्यो पनि सबै डिजिटल आओस्, जसले गर्दा हाम्रो रेकर्ड किपिङमा सहज पनि होस् र ट्रान्सपेरेन्सी पनि होस् भन्ने हिसाब किताबले हाम्रो कोषाध्यक्ष चाहिँ हाम्रा मल्टिपल डिस्ट्रिक्ट यामका चाहिँ डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ भीमजी, वा पूर्व डिस्ट्रिक्ट गभर्नर, उहाँले चाहिँ इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नर होइन, उहाँ चाहिँ यसले चाहिँ एकदम म ट्रान्सपेरेन्सी गराउँछु, म पैसा बुझ्दिनँ, थ्रु the bank चाहे क्युआर पठाऊ या जम्मा गरेर भाउचर पठाऊ।
पूर्व डिस्ट्रिक्ट गभर्नर। यो 36,500 भन्नुभयो, जस्तो अगाडि अर्ली बर्ड गर्दा 32,000 थियो, अहिले 36,500 पुगेको छ। यो यति धेरै रजिस्ट्रेसन फी चाहिँ किन लिनुभएको? यो भित्र चाहिँ के के इन्क्लुड हुन्छ?
अब यो त अब हामीले कम्तीमा पनि हाम्रो 800 चाहिँ विदेशी पाहुनाहरू रहन्छन् होइन, कम्तीमा पाहुना इन the sense हाम्रो सदस्यहरू रहन्छ, उहाँहरूलाई म्यानेजमेन्ट पिकअप ड्रपदेखि लिएर सेक्युरिटीको व्यवस्थापन त्यस कुराहरू रहन्छ। त्यसपछि हाम्रो कार्यक्रम बेला पनि कार्यक्रम स्थलबाट उहाँ बसेको ठाउँबाट होइन, जुन होटलमा उहाँलाई राखिन्छ व्यवस्था गरिन्छ, त्यो होटलबाट कार्यक्रम स्थलसम्म लाने ल्याउने व्यवस्थापन, सुरक्षा व्यवस्थापन सबै हामी गर्छौँ। त्यस्तै र अरू जति पनि इन्टरनेसनल पाहुनाहरू छ उहाँहरूले हामीले 5 स्टार होटलमा चाहिँ एउटा इन्टरनेसनल हाम्रो लायन्सको चाहिँ हाम्रो चाहिँ एउटा भ्यालु छ, स्ट्यान्डर्ड छ होइन, परम्परा छ, त्यो अनुसार उहाँलाई एउटा हाई क्लास चाहिँ एउटा पाहुनाको रूपमा उहाँलाई ट्रिट गर्छौँ हामीले। र त्यसको साथसाथै हाम्रो विभिन्न कार्यक्रमहरू हुन्छन्। हाम्रो 15 देखि 20 को मैले अघि भनिसकेँ 15 तारिकमा चाहिँ डिसेम्बर 15 हामी वेलकमिङ गर्छौँ, उहाँहरूलाई चाहिँ साइट सिन गराउँछौँ। 16देखि चाहिँ कार्यक्रम त्यो पनि 16 दिनमा आउने क्रम सुरु भइरहेको हुन्छ। विशेष गरेर नेपालका जति पनि सदस्य 16 मात्रै आउनुहुन्छ, उहाँहरूलाई 16देखि बोलाइएको छ होइन। अनि उहाँहरूलाई पनि त्यहाँ चाहिँ सकेसम्म हामीले उहाँहरूलाई पिकअप ड्रपको पनि व्यवस्था गर्ने प्रयास गर्छौँ। टाढाबाट आउनुभएको साथीहरूलाई नजिक छ भने केही परेन नपर्ला काठमाडौँ भएकोलाई, तर विदेशी पाहुनाहरूलाई चाहिँ जति पनि आउनुहुन्छ उहाँहरूलाई पिकअप ड्रपको एयरपोर्टदेखि यहाँसम्म लाने ल्याउने व्यवस्था छ।
खानाको व्यवस्था पनि गरिएको हुन्छ।
अनि खानाको व्यवस्थापन चाहिँ विशेष कार्यक्रममा हामीले त्यो सबै दिनमा चाहिँ छैन, जुन दिन चाहिँ ओपनिङ र क्लोजिङको दिन छ र एक दिन चाहिँ हाम्रो नेपाल नाइट छ, त्यो बेलामा चाहिँ खाना लन्च डिनरको व्यवस्था पनि छ। नेपाल नाइटको दिनमा चाहिँ जुन एउटा ब्याङ्क्वेटको व्यवस्था गरिएको छ, त्यो ब्याङ्क्वेट चाहिँ भेरी स्पेसल हुन्छ र त्यो अलिकति राम्रै मूल्यको हुन्छ। त्यसमा चाहिँ सबैले पैसा तिरेर जानुपर्ने हुन्छ, त्यसलाई चाहिँ $70 भारहरू थप वहन गर्नुपर्ने हुन्छ त्यहाँ सहभागी हुनेले।
यस्ता अन्तर्राष्ट्रिय कार्यक्रमका लागि रजिस्ट्रेसन किन महत्त्वपूर्ण छ
अब रजिस्ट्रेसन भन्ने कुरा त किनभने सबभन्दा पहिले त अब हामी व्यवस्थापनमा गर्ने बस्ने मान्छेलाई मसँग भएको साधन स्रोत र मैले खर्च गर्नुपर्ने कति हुन्छ त, मैले ट्रिट गर्नुपर्ने कति हुन्छ, त्यो कुरा पहिले थाहा भयो भने हामीले म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। रजिस्ट्रेसन भनेको चाहिँ के हो भने कम्तीमा पनि यतिजना मान्छे चाहिँ आउने भयो है भन्ने कुरामा पूर्व रूपमा थाहा हुने कुरा भयो र त्यही अनुसार तयारी गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि हामी रजिस्ट्रेसन सकेसम्म चाँडै होस् र हाम्रो कोटा अनुसारको होइन, हाम्रो क्यापेसिटी जस्तो हामीले 2000 प्लस भनेको म्याक्सिमम् 2200सम्म होला भनेर हामी त्यो अनुसार प्रिपेरेसन छ। बाइचान्स 2200को ठाउँमा 2500 भयो भने त होइन, हामीले फेरि त्यो सुरुमै अरू व्यवस्थापन गर्नुपर्ने हुन्छ।
व्यवस्थापन गर्न?
त्यसले गर्दा रजिस्ट्रेसनले के गर्छ भने कन्फर्म गराउँछ हामीलाई कि यतिजना मान्छे अथवा यतिजना सहभागी हुने अवस्था छ, त्यो अनुसारको व्यवस्थापन गर्नुपर्ने कुराहरू यो रहन्छ। हामीले थप के के गर्नुपर्ने, घटाउनु पर्ने के, अथवा जसले गर्दाखेरि त्यो चाहिँ हाम्रो रिसोर्सहरू पनि इकोनोमिकल्ली होइन मितव्ययी हिसाबले प्रयोग गर्नु पाउँछौँ भने आउने गेस्टदेखि लिएर सहभागी हुने सबै साथीहरूलाई राम्रो व्यवस्थापनमा राम्रो वातावरणमा काम गर्न पाइन्छ। त्यसले गर्दाखेरि व्यवस्थापनको हिसाबले registration is very much important त्यो छ। त्यसरी
अनि यति धेरै सङ्ख्यामा जुन चाहिँ सदस्यहरू आउँदै हुनुहुन्छ, व्यवस्थापनको चुनौती कतिको छ?
अब व्यवस्थापनको चुनौती त अवश्य पनि नेपाल त्यही पनि काठमाडौँ अहिले हाम्रो पोल्युसनको हिसाबले पनि अलिकति असहज स्थितिमा छ, तर त्यो बेलामा डिसेम्बर त सामान्यतया राम्रै अवस्थामा रहन्छ। र अर्को कुरा हिजोको दिनहरूमा पोलिटिकल सिचुएसनहरू अप एन्ड डाउन्सले गर्दाखेरि कहिले कहिले चाहिँ पोलिटिकल डेमोन्स्ट्रेसनले गर्दा समस्या हुने, सेक्युरिटीको प्रब्लम हुने त्यस्तो खालको पनि थियो। तर अहिले जुन स्टेबल सरकार भएको छ त्यसले गर्दा हामीलाई अलिकति गौरव गर्ने र सहज हुने वातावरण चाहिँ सिर्जना भएको छ। आउने डिसेम्बरसम्म चाहिँ त्यस्तो असहज स्थिति चाहिँ नहोला, तर चाहिँ सुरक्षाको हिसाबले ल्याएको चाहिँ हामीसँग आएका जुन आशा र चाहिँ अपेक्षा राखेर आएको हाम्रो चाहिँ मेम्बरहरू हुन्छ, एउटा कार्यक्रमको लिडरहरू आउनु त्यही त आउनुहुन्छ भने उहाँहरूले आशा गरेको भन्दा पनि बढी हामी दिन सक्ने हिसाबले होइन।
अन्तर्राष्ट्रिय स्तरका चाहिँ सम्पूर्ण लिडरहरूको चाहिँ जमघट हुने ठाउँ,
विशेष गरेर अब हामीले चाहिँ चाहेको कुरा के हो भने हाम्रो काठमाडौँ कस्तो छ त, हामी नेपाल चाहिँ कति सम्पन्नशाली छौँ टुरिज्मको हिसाब किताबले, हामीलाई चाहिँ एज ए चाहिँ काठमाडौँमा चाहिँ हामीले होस्ट गर्दाखेरि उहाँहरूलाई चाहिँ खुसी बनाउने चिजहरू के के हो, ती कुराहरू राम्रोसँग व्यवस्थापन गर्न होइन र चाहिँ उहाँहरूलाई चाहिँ नेपालमा भएको जुन हेरिटेजका कुराहरू छन् उहाँलाई चाहिँ एकचोटि त के भयो लायनिजमको हिसाबले इसामे फोरमको चाहिँ एउटा गेस्टको हिसाबले अथवा इसामे फोरमको चाहिँ एउटा सदस्य पार्टिसिपेन्ट सदस्यहरू आउने कुरा भयो, तर उहाँलाई पछि पछि पनि फेरि पुनः पुनः नेपालमा आउनु चाहिँ मन लाग्ने वातावरण तयार गर्नको लागि र उहाँहरू आह्लादित भएर फर्किने परिस्थिति सिर्जना गर्नको लागि चाहिँ हाम्रो लागि चाहिँ चुनौती नै रहन्छ। त्यसको लागि सुरक्षाको कुराहरू रहला, कार्यक्रमलाई व्यवस्थित रूपले सञ्चालन गर्ने कुराहरू रहला, अनि म्यानरहरू बिचमा बाटोमा रहँदाखेरि बाहिर रहँदाखेरिको उहाँहरूलाई कुनै पनि किसिमको चाहिँ असहज परिस्थिति सिर्जना नहोस् भनेर तयार गर्नुपर्ने अवस्थाहरू रहला। यी कुराहरू चाहिँ चुनौतीको रूपमा रहन्छन् भने अर्को सबभन्दा कुरा मेन कुरा चाहिँ हामीले यसलाई ठुलो मौकाको रूपमा अपर्च्युनिटी रूपमा लिनुपर्छ कि जसले गर्दाखेरि हामीले भोलिको दिनमा कुनै पनि फोरममा चाहिँ इसामेको अरू देशहरूमा भएको बेलामा फोरममा इन्टरनेसनल कार्यक्रममा पनि नेपालले नेपालमा 2026मा चाहिँ गरेको कार्यक्रम एक्स्ट्रा अर्डिनरी थियो, त्यस्तो हुनुपर्छ भन्दा एउटा चाहिँ अनुकरण उत्कृष्ट र अनुकरणीय कार्यक्रमको रूपमा हामीले त्यो गर्नु पनि एउटा अर्को फेरि चुनौती रहन्छ।
एउटा उत्कृष्ट कार्यक्रम
त्यसै कारण हामीले चाहिँ कुनै पनि किसिमको त्रुटि नहुने हिसाबले र अनुकरणीय हिसाबले, जस्तो लास्ट इयरमा अहमदाबाद भयो राम्रो थियो भन्ने कुरा छ, त्योभन्दा पनि हामी राम्रो कसरी गर्ने भनेर हामी अहिलेदेखि नै तयारी अवस्थामा लागिरहेको छौँ।
जुन चाहिँ विदेशबाट आउने 800 भन्दा बढी जुन चाहिँ डेलिगेटहरू हुनुहुन्छ, उहाँहरूलाई टुरिज्म प्रमोसनको हिसाबले र नेपालमा घुम्ने ठाउँहरू धेरै छन्, त्यताप्रति चाहिँ यहाँहरूले के गर्नुभएको छ?
अब हाम्रो चाहिँ के छ भने मेन गरेर चाहिँ सबभन्दा पहिले त नेपालको लायनिजममा नेपालमा रहेका जति पनि सदस्यहरूले र जति पनि क्लबहरूले कस्तो किसिमको कार्यक्रम गरिरहेको छ भन्दा उत्कृष्ट कार्यक्रम भएको ठाउँमा लाने पनि प्रोग्राम छ हाम्रो, होइन। र चाहिँ लायनिजमको क्षेत्रमा नेपालीहरू कतिको चाहिँ डेडिकेटेड छन्, कतिको चाहिँ लगनशील छन् भनेर देखाउने एउटा कुरा रह्यो भने अर्को कुरा भने चाहिँ तपाईँले अहिले जुन कुरा भन्नुभयो, हामीले चाहिँ टुरिज्म प्रमोसन गर्नुपर्ने हो। हाम्रो देश हेर्न लायक छ है साथी हो, होइन। एउटा चाहिँ त फेलोसिप डेभलप गर्नुपर्ने एउटा मौका हो नि त। यो त हाम्रो फोरम इसामी फोरमभित्रका सदस्यहरूसँग हाम्रो फेलोसिपलाई चाहिँ ग्रोथ गर्ने, एउटा रिलेसन मेन्टेन गर्ने, नेटवर्क तयार गर्ने, अनि भोलि टुरिज्म नेटवर्क पनि तयार गर्न सकिन्छ। र उहाँहरूको चाहिँ यो क्षेत्र छ भने जति पनि हाम्रो हेरिटेजहरू छ, हाम्रो देश त अब विशेष गरेर काठमाडौँ भनेको त हाम्रो काठमाडौँमा हामी जति घर छ काठमाडौँवासी त्योभन्दा बढी मन्दिर छ, जति नेपाली अथवा त काठमाडौँवासी छ त्योभन्दा धेरै देउताहरू छ। त्यस्तो चाहिँ ठाउँ हो यो ठाउँ। यो चाहिँ वास्तवमा चाहिँ कल्चरल हेरिटेजको हिसाबले हेर्ने हो भने संसारकै उत्कृष्ट र लाइभली छ। म विदेशको अरू ठाउँमा पनि गएको छु, त्यहाँ चाहिँ करिब करिब बिग्रेको भत्केको टुक्रेको मूर्तिहरू हेरेर चाहिँ चित्त बुझाएर आउनुपर्छ। र मैले भन्ने पनि गर्दा एकपल्ट नेपाल आइज न, त्यहाँ त जिउँदो छ हाम्रो देवताहरू त कुरा गर्न पाउँछस् भन्दाखेरि उनीहरू चाहिँ अचम्मित हुन्छ। त्यो कुरा हामीसँग छ, लाइभली कुमारी छ।
जीवित कुमारी पनि नेपालमै हुनुहुन्छ
त्यसले गर्दाखेरि यो धेरै नै आकर्षक कुराहरू छ। त्यो हामीले कतिपय अवस्थामा अथवा नेपालीले नेपालको टुरिज्म बोर्डले भनौँ अथवा प्रमोसन गर्ने क्षेत्रमा धेरै कम हामीले गर्न सकेको छौँ, जति गर्नु पनि गर्न सकेको अवस्था छैन। त्यसमा पनि लाइनिजमले पनि यो गर्नुपर्ने आवश्यकता छ, किनभने हाम्रो सबभन्दा ठुलो हरियो पैसाको स्रोत भनेको टुरिज्म हो नेपालको लागि। हाम्रा जति पनि फ्लोरा फाउना छ, कल्चरल हेरिटेज छ, स्वयम्भूको स्तूपा हेरौँ, महाबौद्धको के अरे यो बुद्धको स्तूपा हेरौँ, पशुपति हेर्न जाउँ, गुहेश्वरी हेर्न जाउँ, अरू अरू जति पनि हेरिटेज छ, तलेजु भयो, यो दरबार स्क्वायर, पाटन, भक्तपुर, न्यातपोल मन्दिरहरू, अब यो देख्दाखेरि उनीहरू अचम्मित हुन्छ
नाथ, र त्यतातिर लिएर जाने पनि हामीले केही पहल गरेका छौँ,
त्यस्तो खालको। अनि हाम्रो सबै यो कुराहरू हामीले त्योमा पनि राखिसकेका छौँ हाम्रो ब्रोसरमा। हाम्रो चाहिँ पहिलोको दिन, अन्तिम दिन र फुर्सदको दिनमा हाम्रो साइट सिन कार्यक्रम छ। त्यो भनेको त्यसको लागि हामी उहाँहरूलाई सुरक्षित रूपमा लान्छौँ, घुमाउँछौँ, होइन, उहाँहरूलाई चाहिँ बानी पार्ने कोसिस गर्छौँ कि अर्कोचोटि पटक पटक आउने खालको आइराख्नको लागि।
किनकि नेपाल आइराख्नको लागि चाहिँ
र नेपालले चाहिँ उहाँलाई आज चाहिँ हामी एउटा लायन्स लिडरको रूपमा अथवा लायन्स मेम्बर रूपमा हामीले आज उहाँलाई स्वागत गरिरहेको छौँ भने भोलिको दिनमा एउटा टुरिस्टको रूपमा
एउटा फ्यामिली सहित र साथीभाइ समेत नेपाल घुम्नको लागि
सबैको उहाँको आउनलाई उहाँलाई चाहिँ आइरहँ आइरहँ जस्तो वातावरण तयार गर्ने र उहाँलाई भोलि चाहिँ फेरि पनि आउँदाखेरि हामीले नेपालको लाइनहरूले फेरि उहाँलाई पनि स्वागत गर्ने वातावरण रह्यो भने हामीलाई भोलि उहाँहरूको देशमा जाँदाखेरि पनि त हामीले त्यही खालको चाहिँ स्वागत र मान हामीले पनि पाउन सक्छौँ। यही हो एउटा कल्चरल चाहिँ एक्सचेन्ज र हाम्रो ह्युम्यानिटी एक्सचेन्ज र हाम्रो रहेको चाहिँ जुन किसिमको हेरिटेजहरू छ, सम्पदा छ, त्यसलाई चाहिँ संसार सामु प्रस्तुत गर्नु र त्यसबाट चाहिँ देशको आर्थिक स्थितिको साथसाथै एउटा ठुलो नेटवर्कभित्र नेपाललाई पनि परिचित गराउने एउटा ठुलो माध्यम बन्न सक्छ यो। त्यसलाई चाहिँ ठुलो महत्त्वको रूपमा हामीले यो कार्यक्रमलाई चाहिँ राखेको छौँ।
यो जुन चाहिँ इसामे फोरम भइरहेको छ यसलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ टेक्नोलोजीहरू चाहिँ के के युज गरिएको छ, केही बताइदिनु मिल्छ?
अब यसमा त अब अहिलेको संसारमा अब डिजिटल सबै कुरा डिजिटल भइसक्यो। मैले अघि नै तपाईँलाई भनिसकेँ, हाम्रो रजिस्ट्रेसन पनि सबै के हुन्छ, अनलाइन हुन्छ, होइन, भने that is digital. त्यस कारणले जति पनि टेक्निकल कुराहरूमा चाहिँ उहाँहरूलाई देखाउने प्रस्तुत गर्ने कुराहरूमा म्याक्सिमम् हाम्रो जति पनि अहिलेका मोडर्न टेक्नोलोजीहरू छ त्यसलाई उपयोग गरिन्छ। त्यसको साथसाथै हामीसँग जुन कल्चरल हेरिटेज छ, जस्तै डान्सहरू होला, लोकल डान्सहरू, मादल बजाएर, होइन, हार्मोनियम बजाएर अनि सारङ्गी बजाएर, त्यस्ता चाहिँ हाम्रा टिपिकल चिजहरूलाई चाहिँ म्यानुअली पनि प्रस्तुत गरेर उहाँहरूलाई चाहिँ एउटा त्यो के भन्छ इम्प्रोभाइज नभएर अर्ग्यानिक रूपमा भनौँ न, ओरिजिनल रूपमा प्रस्तुत गर्ने कार्यक्रमहरू पनि रहेको छ।
अब यो रजिस्ट्रेसन त्यति धेरै मान्छेको गर्दाखेरि त्रुटि हुनेहरू सम्भावना चाहिँ कतिको छ?
अब त्यो स्वाभाविकै हो, त्रुटिहरू हुन सक्छन्, तर पनि अब यो जुन हामीले चाहिँ डिजिटल गरेका छौँ नि, डिजिटल रजिस्ट्रेसनले गर्दाखेरि त्रुटि हुने सम्भावना चाहिँ कम रहन्छ। किन भन्दाखेरि उहाँहरूले डिजिटल रूपमा रजिस्ट्रेसन गर्नुहुन्छ, ब्याङ्कमा पैसा पुग्छ, त्यसपछि उहाँले रिसिभ आउँछ, त्यो हामीलाई पठाउनुहुन्छ, त्यसपछि हामीले आइसकेपछि उहाँलाई फोन गर्छौँ, कन्फर्म गर्छौँ, अनि रजिस्टरको चाहिँ मा चाहिँ हामीलाई गरिसकेपछि त त्यसमा त्रुटि हुने चाहिँ चान्सेसहरू मलाई जहाँसम्म लाग्छ त्यति धेरै नहोला। र अर्को कुरा चाहिँ म्यानुअली पनि हामीसँग प्रशस्त सदस्यहरू हुन्छ, यसको लागि कमिटीहरू गठन गरिएको छ होइन। हामीले बोलाउने मात्रै होइन, बोलाइसकेपछि कसरी व्यवस्थापन गर्ने, उहाँहरूलाई चाहिँ ट्याग के दिने, नम्बर कसरी उहाँहरूलाई चाहिँ आइडेन्टिफाई गराउने होइन, ती सबै कुराहरू व्यवस्था। त्यति मात्रै नभएर हामीले के गर्दैछौँ भने अब यो चाहिँ निर्णयमा करिब करिब सल्लाहमा पुगिसकेको छ, निर्णयमा अब गर्ने कुरा हो। हामी जति विदेशीहरू हामी ल्याउँछौँ, आउनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो नेपाल नाइटमा सबैलाई नेपाली ड्रेस लगाउँछ, नेपाली ड्रेस एकदम यो दौरा सुरुवाल, टोपी, पुरा भातगाले टोपी लगाएर उहाँहरूलाई चाहिँ महिलालाई साडी अनि साडी र कोट त्यस्तो हिसाबले व्यवस्था गरेको छ।
नेपालको कल्चरल ड्रेस, महिलालाई
त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो नम्बर थाहा हुनु पऱ्यो, कतिजना कति साइजको होइन, ती सबै कुरा चाहिने हुनाले मलाई जहाँसम्म लाग्छ सङ्ख्याको रूपमा चाहिँ हामीबाट त्रुटि नहोला, किन धेरै कुराले चाहिँ उहाँहरूलाई भेरिफाई भइरहेको हुन्छ। ल यतिजना यो साइजको, यो देशको, यस्तो खालको होइन, नापदेखि लिएर सबै त्यसले त्यो राख्नुपर्ने हुँदाखेरि चाहिँ रजिस्ट्रेसन कति भएको छ भन्ने सङ्ख्यामा चाहिँ हामी कन्फ्युजन नहुने परिस्थिति सिर्जना हुन्छ जस्तो लाग्छ, किन भेरिफाई गर्ने धेरै चिजहरू रहन्छ। त्यसमाथि पनि डिजिटल वेबाट, टेक्निकल वेबाट दर्ता हुने भएको हुनाले, ट्रान्सपेरेन्ट हुने भएको हुनाले जसले पनि हेर्न सक्छ म मेरो छैन के छ हालिन्छ सबै भइसकेपछि अब हाम्रो नोभेम्बर लास्ट अथवा डिसेम्बरको 15बाट हाम्रो कार्यक्रम सुरु भएको हुनाले पहिलो हप्तामा हामी सबैको तपाईँको रजिस्ट्रेसन भएको छ भनेर हामी व्यापक रूपमा सबैलाई हालिदिन्छौँ, हाम्रो वेबसाइटमा हुन्छ।
वेबसाइट, मोबाइल एप्स मार्फत पनि उहाँहरूले आफ्नो रजिस्ट्रेसन हेर्न सक्नुहुन्छ,
त्यसले गर्दा उनीहरू कथम कदाचित कोही छुटिहाल्नु भयो भने उहाँले चाहिँ भेरिफाई गर्नु सक्नुहुन्छ र उहाँले खबर गर्नु चाहिँ मेरो छुटेछ भन्यो भने फेरि हामी त्यसलाई चाहिँ अब मेन्टेन गर्नुपर्ने रहन्छ।
आफैले भेरिफाई गर्न सक्नुहुने भयो।
तर जसरी पहिले हामीले म्यानुअली गर्दाखेरि समस्याहरू आउन सक्थ्यो, कति लेखेको नबुझेर चाहिँ गाह्रो हुन्थ्यो भने अहिले त्यो समस्याहरू नहोला, समस्या रहेन।
डिजिटल्ली भएपछि त्यसको समस्या रहेन।
त्यसले गर्दाखेरि perfect, about to perfect registration काम चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
अब यहाँको लाइनिजमको यात्रा चाहिँ कसरी तय भयो?
अब लाइनिजमको यात्राको सम्बन्धमा छिर्नुभन्दा अगाडि मैले अलिकति मेरो ब्याकग्राउन्ड भनौँ होइन। म हेर्दा त अलिकति उमेर भर्खरकै देख्छु होला होइन, तर वास्तवमा म चाहिँ धेरै उमेर चाहिँ खाइसकेको छु।
यङै हुनुहुन्छ।
मैले नेपाल प्रहरीमा 30 वर्ष जागिर खाएर म रिटायर भएँ। यो अनिवार्य अवकाश हो। 30 वर्ष भइसकेपछि म चाहिँ असहीमा प्रवेश गरेको र इन्सपेक्टर हुँदै इन्सपेक्टर पनि म डाइरेक्टली भएको हो। त्यसपछि म एसपीसम्म पुगेँ। एसपीमा पुग्दाखेरि चाहिँ 30 वर्ष पुग्यो। त्योभन्दा माथि पनि पुगिन्थ्यो होला, तर देशमा जुन काल परिस्थितिहरू सिर्जना भयो त्यसले गर्दाखेरि एउटा अनस्टेबल सरकारको कारणले गर्दाखेरि समयमा टाइमले हाम्रो प्रमोसन होइन, प्रोफेसनल ग्रोथहरू हुन पाएन। त्यसले गर्दा अलिकति सानै पदमा रिटायर हुनुपर्ने परिस्थिति रह्यो। र हामीसँग चाहिँ इन्सपेक्टर भएका साथीहरू त अब हाम्रो ब्याचको 4जना आइजी भए, 2जना सशस्त्र प्रहरीमा, 2जना नेपाल प्रहरीमा भने अब हामी 5 वर्षमा पछि मात्रै चाहिँ इन्सपेक्टर हुनु पर्दाखेरि एसपीमा रिटायर हुने परिस्थिति रह्यो। र एसपीबाट रिटायर भयो। अब हाम्रो नेपाल प्रहरी भनौँ न, नेपाल प्रहरी चाहिँ लाइभली म रिटायर हुँदाखेरि चाहिँ 66,000जना नेपाल प्रहरीमा सदस्य, आइजिबीदेखि लिएर सिपाहीसम्म होइन, पिपासम्म गर्दाखेरि करिब 60,000 जति त के छ रिटायर छन् भने 1,20,000भन्दा बढीको सङ्ख्याको एउटा अर्गनाइजेसनमा काम गरेर निस्किँदाखेरि बडो एक्लो महसुस हुन्छ, त्यो मोनोटोनस हुन्छ।
सङ्गठन
आर्मी पुलिसलाई मोनोटोनस हुने कारण पनि त्यो हुन्छ। अनि एउटा पदमा पुगिसकेपछि, एउटा छिरिसकेपछि कति सलाम खान पाइन्छ, कति सलाम गर्नुपर्ने हुन्छ, अनुशासन रहन्छ, ग्रुप रहन्छ। अनि निस्किँदाखेरि एक्लोपन महसुस हुन्छ र काम गर्ने वातावरण पनि पाउँदैन कि उसले, त्यो एक्टिभ लाइफ होइन।
क्लबमा हजुरलाई क्लबमा जुन चाहिँ लायन्स क्लबमा आबद्ध हुन चाहिँ कसले प्रेरित गर्नुभयो?
त्यही म भन्दैछु। त्यस्तो अवस्थामा म रिटायर भएँ। रिटायर भइसकेपछि अनि एकजना मेरो साथी हुनुहुन्छ, उहाँ पनि सँगसँगै हामी सँगसँगै हो, राष्ट्र ब्याङ्कमा उहाँ काम गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो। रिटायर भएपछि ल के गर्ने त अब साथी भने, अब कुनै एउटा चाहिँ अर्गनाइजेसनमा जाउँ न त, इन्टरनेसनल अर्गनाइजेसनमा काम गरौँ अलिक ठुलोमा भन्ने कुरा रह्यो। के के छ भन्दाखेरि अब रोटरी छ, लायन्स छ, किवानिस छ भन्दै यस्तै यस्तै कुरा आयो। अनि कुन चाहिँ सबभन्दा एक्टिभ र चाहिँ अलिकति फेलोसिप बढाउने खालको कुन छ भने रोटरी चाहिँ राम्रो हो इन्टरनेसनलमा, तर रोटरीमा चाहिँ एउटा मात्रै डिस्ट्रिक्ट छ, त्यहाँ चाहिँ अलिक धेरै वरिष्ठ व्यक्तिहरू हुन्छ, त्यहाँ गएर हामी घुलमिललाई त्यति सहज पनि हुँदैन। अनि उहाँहरू धेरै अलिकति उमेर छिप्पिएको मान्छे पनि हुन्छ, त्यसले गर्दा एक्टिभिटिज पनि कम हुन्छ। अब अर्को भनेको लायनिजम हो। लायनिजम नेपालमा 45,000भन्दा बढी छ, त्यसमा चाहिँ म्याच्योर मान्छेहरूको सङ्ख्या बढी छ अनि एक्टिभिटीहरू पनि प्रशस्त देखिन्छ र 45,000जना मान्छेसँग फेलोसिप बढाउन पाइन्छ भने त हामी हिजो चाहिँ होइन 1,20,000मा भएको मान्छेलाई 45,000सम्मको भयो भने पनि त्यो पनि हाम्रो आफ्नो लेभलको चाहिँ साथीको हिसाबमा गर्न पायो भने मलाई लाइनिजम बेटर होला कि भन्ने कुरा रह्यो। त्यसपछि तत्काल हामीले चाहिँ मेरो साथीहरूले चाहिँ डिस्ट्रिक्ट गभर्नर त्यो बेलामा चाहिँ इन्दु म्याडमभन्दा अगाडि हो के होइन बुर्लाकोटी सर हुन्थ्यो।
अशोक कुमार श्रेष्ठ, बालकृष्ण बुर्लाकोटी
बुर्लाकोटी सर हुँदाखेरि उहाँसँग आएर तुरन्त त्यहाँबाट चाहिँ प्रशिक्षण दिन आउनुभयो। त्यसमा चाहिँ प्रशिक्षण दिन आउनेमा चाहिँ अहिले चाहिँ मल्टिपल डिस्ट्रिक्टको जिएमडी कोअर्डिनेटर मनिश्री सर पनि आउनुभएको थियो, हिन्दी म्याम पनि आउनुभएको थियो होइन, अहिलेको इन्टरनेसनल आइडी इन्डोर्सी राजा लप्सा सर पनि आउनुभयो। त्यसले गर्दाखेरि हामीलाई त्यो तत्कालै केही समयमै लाइनिजमको बारेमा राम्रो ज्ञान हासिल गर्ने परिस्थिति रह्यो। ल यही रहेछ हामीले खोजेको भनेर हामी तुरन्त प्रवेश गऱ्यो, लायन्समा आबद्ध भइयो।
लायन्स क्लबमा आबद्ध हुनुभयो।
त्यो मेन कारण चाहिँ के भने ठुलो एउटा चाहिँ सामाजिक संस्था, सामाजिक काम गर्ने संस्था हामीलाई चाहिएको थियो इन्टरनेसनल। त्यो चाहिँ नेपालको कन्टेक्समा लाइनिजमभन्दा अर्को देखिएन राम्रो हिसाबले, the best one भनेर छानेर आएको हो।
नेपाली समाजमा लायन्स क्लबको भूमिका चाहिँ कस्तो रहेको पाउनुभयो?
अब यो कस्तो छ भने सबभन्दा ठुलो कुरो रिकग्निसन र अर्को कुरा सेवा। अब लायनिजमको मेन उद्देश्य भनेको सेवा गर्नु हो, कम्युनिटीमा सेवा गर्नु हो र त्यो माथि पनि कम्युनिटीको सेवा कसलाई गर्ने भन्दाखेरि जो व्यक्तिहरू अथवा जुन समाज, जुन समुदाय चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा होइन, शारीरिक रूपमा, मानसिक रूपमा पछाडि परेकाहरू, जसलाई केही उत्थान गर्नुपर्ने अवस्थामा रहेकाहरू, त्यसलाई सेवा गरेर आफ्नो लेभलमा ल्याउने अथवा आफू सर्वैभव बनाउने खालको परिस्थिति सिर्जना गर्ने काम चाहिँ त्यो मानवीय सेवा दिने काम चाहिँ लायनिजमको हो। त्यसले गर्दाखेरि चाहिँ लायन्सबाट चाहिँ धेरै अपेक्षाहरू राख्छ। तर मैले के देखेर हुन त अब नेपालमा सबभन्दा ठुलो इन्टरनेसनल अर्गनाइजेसन अब अहिले 45,000भन्दा बढी छ, त्यसलाई अझ बढाउने कोसिस भइरहेको छ। तैपनि जति जुन मात्रामा लायनिजमलाई हामीले जनता समक्ष लायनिजम यो हो भनेर चाहिँ पुर्याउनु पर्ने त्यति चाहिँ पुगेको मैले महसुस गरेको छैन। अझै पनि जनताहरू कतिले लायनिजमलाई बुझेकै छैन, चिनेकै छैन, थाहा छैन। त्यो थाहा नपाउनुको कारण के हो भने नेपालको लायनिजम, नेपालमा रहेका लायन्सहरू र गभर्मेन्टमा रहेका शक्तिहरू, सरकारी निकायहरूको बिचमा टाइअपको चाहिँ धेरै पातलो चाहिँ रिलेसन भएको मैले छैन।
समन्वय त्यति राम्रोसँग छैन,
र कुनै पनि बेलामा जस्तो बाढी पहिरो आयो, भूकम्प गयो भने सेवा, त्यत्रो सेवा गर्न 45,000 मान्छे चाहिँ एकै साथमा मोबिलाइज गर्न सक्ने संस्था हुँदाखेरि सरकारले त त्यसलाई बोलाउनु पर्ने हो नि, आह्वान गर्नुपर्ने हो नि। त्यो कुरा भएको पाइँदैन। त्यसमा हाम्रो कमजोरी हो, लायनिजमको कमजोरी हो, लायन्सहरूको हो कि गभर्मेन्ट, त्यही त लायन्सले राख्न सकेन कि अथवा लायन्स मलाई अझ के लाग्छ भने अब एज ए म चाहिँ पुलिस अफिसर काम गर्दाखेरि नेपालमा प्रशस्त च्याउ हिसाबले चाहिँ उम्रिएका चाहिँ आइएनजिओ एनजिओहरू थिए।
लायन्सले गभर्मेन्टसँग चाहिँ राम्रोसँग चाहिँ एप्रोच गर्न सकेन कि?
त्यसले गर्दा एउटा नेपालीको एउटा के खालको चाहिँ एउटा एटिट्युड बसेको छ भने यो अन्तर्राष्ट्रिय संस्थाहरू चाहिँ यिनीहरू चाहिँ काम गर्नुभन्दा देखाउनु बढी चाहन्छन्, काम गर्ने होइन भन्ने खालको चाहिँ त्यो खालको एउटा सोचाइ पनि विकास भएको छ। त्यही भित्र उनीहरूले के बुझ्छन्, लायनिजम पनि त्यस्तै होला भनेर बुझ्छन्। लायनिजम त यो पैसा कमाउने संस्था त होइन, नितान्त सेवामुखी, त्यही पनि मानवीय सेवा गर्ने संस्था हो। र अर्को कुरा चाहिँ सरकारले यत्रो संस्था यसले चाहिँ चाहेको बेलामा ठुलै योगदान गर्न सक्छ सरकार चाहिँ एउटा जनताको सेवाको लागि, विशेष गरेर जहाँ चाहिँ सरकारको आफ्नो हात पुर्याउन सकिरहेको हुँदैन, कुना कान्तारा होइन, सानो सानो ठाउँमा इकाइमा जुन बेलामा चाहिँ सरकारले पुर्याउनु, त्यो बेलामा यस्ता संस्थाहरू अब किवानिस पनि हुनसक्छ, लायन्स पनि भइहाल्यो, त्यसै अरूलाई पनि कसरी मोबिलाइज गर्ने भन्ने कुराको नीति र त्यसलाई चाहिँ समन्वय गरेर अगाडि बढाउने सम्बन्धमा चाहिँ त्यति राम्रो संयन्त्र बनेको मैले महसुस गरेको छैन।
विभिन्न छन् अन्तर्राष्ट्रिय संस्थाहरू।
एकचोटि बनेको पनि हो, तर त्यो बन्नुको उद्देश्य फरक पर्यो, कसरी यो सेवा दिनलाई चाहिँ बढी मात्रामा
यो एप्रोच नहुनमा यो लायन्सभित्र हुने गुटबन्दीको पनि केही हदसम्म हात छ।
गुटबन्दीको कुरा ल्याउनु भयो होइन। अब यो लायनिजम सबभन्दा मलाई एउटा चाहिँ खड्केको कुरा, मैले सोचेको भन्दा फरक पाएको कुरा, त्यो त सेवा गर्न आएको हो, यहाँ समय दिन आएको छन्, अलिकति कमाएको दुई चार पैसामा चाहिँ जनतालाई सेवा दिउँ भनेर हिँड्ने व्यक्तिले त्यो गुट उपगुट राजनीतिक हिसाबको सोच अरू यस्तो सोच चाहिँ राख्दैन होला भन्ने मलाई लाग्थ्यो। र मैले जिन्दगीमा आफूले सेवा गर्दाखेरि म एकदमै निष्पक्ष र कुनै पनि पक्ष र विपक्षमा राजनीतिक हिसाबले र कुनै पनि हिसाबले पनि कुनै पक्ष नभएर एकदमै कानुनलाई कार्यान्वयन गर्ने तरिकाले म सधैँ दौडेर हिँडेँ, मलाई त्यतातिर ध्यान पनि भएन। र यहाँ आएपछि मैले चाहिँ के महसुस गरेँ भने यी गुट उपगुटहरू चाहिँ निस्किँदाखेरि चाहिँ अलि त्यो सोच अब त्यो क्लब स्तरमा जोन स्तरमा हुँदाखेरि चाहिँ त्यति महसुस भएन। जब अलिकति माथिल्लो लेभलमा अथवा चाहिँ सिनियर लिडर रूपमा आइसकेपछि अलिकति तिक्तता चाहिँ मलाई अनुभव भएको छ। किनभने यो सेवा गर्न नितान्त सेवा गर्न आएको छौँ, समय दिन आएको छौँ हामी होइन, के बचेको पैसा दिनु आएको छौँ, एउटा मुस्कान दिन आएको छौँ।
यो गुटबन्दी चाहिँ किन हुन्छ होला?
त्यो अब यो एक किसिमले भन्ने भने प्रजातान्त्रिक हिसाबले सोच्दाखेरि पछि विपक्षी हुनु भनेको ठुलो कुरा होइन, त्यसले मार्छ होइन। विपक्षी हुनु भनेको कसैको पक्षमा नरहेर विपक्षमा नरहेर विपक्षले क्रिएटिभ हिसाबले चाहिँ उसलाई सल्लाह सुझाव र चाहिँ खबरदारी गर्यो भने ऊ जहिले पनि राइट ट्र्याकमा हिँड्न बाध्य हुन्छ, ऊ निरङ्कुश हुन सक्दैन। त्यो राम्रो पक्ष हो। तर यहाँ चाहिँ कस्तो उपगुट र गुट उपगुट भने भएर चाहिँ जुन किसिमको समस्या देखिएको छ कि त्यहाँ चाहिँ मेरो मान्छे र तेरो मान्छे भन्ने कुरा बढी रह्यो। मैले उसलाई दिएको सल्लाह चाहिँ क्रिएटिभ हो कि चाहिँ त्यो चाहिँ डिस्ट्रोय गर्ने खालको छ भन्दा पनि त्यो चाहिँ मेरो पक्ष होइन, त्यसलाई त डिस्ट्रोय नै गर्ने हो भन्ने हिसाबले सोच्ने होइन। अनि आफ्नो मान्छेले चाहिँदो नचाहिँदो जेसुकै गरे पनि स्वीकार्ने, त्यसलाई राम्रो भन्ने, त्यो खालको प्रवृत्ति जुन छ त्यो चाहिँ एकदमै त्यसले चाहिँ क्लबलाई अथवा डिस्ट्रिक्टलाई, अब इभन हाम्रो मल्टिपल डिस्ट्रिक्ट छ त्यसलाई नै के भन्छ अलिक निकृष्ट रूपमा लाँदै चाहिँ क्रम छ अहिले पनि। त्यो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन। सेवा गर्ने कुरामा ठिक छ, चुनाव होला, ग्रुप होला, तर रचनात्मक हिसाबले सहयोग गर्ने, सल्लाह दिने र डिस्ट्रिक्टको कार्यक्रमलाई, मल्टिपलको कार्यक्रमलाई अन्तर्राष्ट्रिय लेभलमा लैजाने र संसारको एउटा नमुनाको रूपमा चाहिँ देशमा चाहिँ यो देशमा नेपालमा चाहिँ लायनिजमले ठुलो योगदान पुऱ्याएको छ, यस्तो यस्तो काम गरेको छ भनेर जाने, सरकारले पनि त्यसलाई मान सम्मान दिने, स्वीकार्ने र त्यसलाई अवार्ड रिवार्ड गर्ने गर्यो भने अवश्य पनि त्यो राम्रो, बढी राम्रो हुन्थ्यो होला। तर जुन अहिले देखिएको छ गुट उपगुट, यसमा विशेष गरेर डिस्ट्रिक्टमा चाहिँ बिजी भइसकेका मान्छेहरू,
कसको दोष बढी हुन्छ? तपाईँको चाहिँ क्लब लेभलका अथवा चाहिँ तपाईँको चाहिँ माथिल्लो लेभलका लिडरहरू कसको चाहिँ दोष बढी पाउनुहुन्छ?
म भन्दै थिएँ अब क्लब लेभलका मान्छेहरूले यसमा सरोकारी छैन होइन, उनीहरू भर्खर आएको हुन्छ, कसरी काम गरौँ, डिस्ट्रिक्टले भनेकोलाई स्वीकारौँ, त्यो डिस्ट्रिक्टको चाहिँ गभर्नरले अथवा चाहिँ त्योभन्दा तलका जति पनि आफ्ना सम्बन्धी लिडरहरूले चाहिँ स्याबासी दियोस् होइन, अवार्ड गरोस् भन्ने कुरामा बढी चासो राख्छन्, उनीहरू खुसी हुन्छन्। तर जब चाहिँ लिडरसिपको माथिल्लो लेभलमा पुग्छ डिस्ट्रिक्टकै पनि, त्यहाँ पुगिसकेपछि चाहिँ एउटा गुट उपगुटमा लाग्नुपर्ने, हुनैपर्ने, नभयो भने चाहिँ पछाडि पर्ने त्यस्तो खालको परिस्थितिहरू मैले देखेको छु, जसले गर्दाखेरि एउटा राम्रो किसिमको लिडरहरू आफूले चाहिँ लिडरसिप दिन चाहिँ ऊ त्यति वाक्क भएर छोडेर हिँडेको पनि मलाई थाहा छ, मैले पाइरहेको छु। त्यसले त्यो भनेको राम्रो कुरा होइन, त्यसले चाहिँ ठुलो नोक्सान गर्छ लायनिजमलाई होइन। र विशेष गरेर डिस्ट्रिक्टमा जहाँ इलेक्सनको कुराहरू आउँछन् होइन, इलेक्सनै गर्नुपर्ने होइन, इलेक्सन नभइकन त्यो नछानिने होइन। जस्तो सेक्रेटरीसम्मका कुराहरू रहन्छन्, चिफ एडभाइजरसम्म चाहिँ त्यो डिजीले नियुक्ति गर्ने कुराहरू भयो, त्यो उसले पर्फर्मेन्स हेरेर आफू सफल हुनलाई गर्छ। तर त्योभन्दा माथिको लेभलमा छ सेकेन्ड बिडिजीदेखि जब सुरु हुन्छ अनि त्यहाँ चाहिँ मेरो मान्छे तेरो मान्छे भनेर अनि राम्रो पर्फर्मर र राम्रो काम गर्न सक्ने हैसियत सबै किसिमले चाहिँ दुरुस्त भएको व्यक्तिलाई छोडेर मेरो मान्छे भनेर अरूलाई लाँदाखेरि डिस्ट्रिक्टको भविष्य नै धाराशाहीमा रहने स्थितिहरू मैले देखेको छु। र जसलाई चाहिँ हिजोको दिनमा यो राम्रो छ भनेको मान्छे अर्को राम्रो हुँदाहुँदै अर्कोलाई राम्रो बनाउने, पछि गएर बिचमा।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। यहाँले कस्तो सुझाव दिन चाहनुहुन्छ जो लायन्समा आबद्ध हुन चाहन्छन्?
अब यसमा चाहिँ नेपाल अथवा अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि लायन्स इन्टरनेसनल चाहिँ एउटा अनुकरणीय, अति नै संवेदनशील, मानवीय क्षेत्रमा धेरै नै काम गर्ने, ठुलो काम गरेर राख्यो र चाहिँ दोस्रो विश्व युद्धपछि नै विभिन्न मानवीय क्षेत्रमा चाहिँ यो संलग्न हुँदै आएको र हाम्रा मेल्भिन जोन जो चाहिँ हामी पिता सम्झन्छौँ होइन, उहाँले यो युएनको चार्टर बनाउनुदेखि लिएर मानवीय सेवामा र मानवीय आत्मालाई चाहिँ उत्कृष्ट रूपमा लानलाई त्यही बेलादेखि नै सहयोग र चाहिँ प्रयास गर्दै आउनुभएको र सेवा गर्दै आउनुभएको हिसाबले लायनिजमभन्दा अरू संसारका अरू इन्टरनेसनल अर्गनाइजेसनहरू लायनिजम धेरै अगाडि अवस्थामा, अग्रिम अवस्थामा रहेको मैले महसुस गरेको छु। र यहाँ जुन हिसाबले हामीले लायनिजमलाई बुझ्छौँ कि हामी चाहिँ बचेको समय, कमाएको पैसाको केही भाग त्यो दिएर समाजसेवा गरेर आफूभन्दा निम्न स्तरमा रहेका, आफूभन्दा कमजोर अवस्थामा रहेका मानसिक रूपले होस्, शारीरिक रूपले होस्, शैक्षिक रूपले होस् होइन, कुनै पनि अवस्थामा रहेका व्यक्तिलाई उत्थान गरेर एउटा सभ्य मानिस बनाउनलाई, एउटा सभ्य मानवीय समाज सृजना गर्न जुन भूमिका यसले खेल्छ त्यो हिसाबले यो अति नै उत्कृष्ट हो।
त्यसले गर्दा जुनै पनि संसारभरिका साथीहरूलाई म व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँ मानवीय सेवा गर्न चाहनुहुन्छ भने यो जतिको उत्कृष्ट संस्था अर्को छैन, हुनुहोस्, लायन्समा आबद्ध हुनुहोस्, यो जतिको उत्कृष्ट संस्था अर्को हुन सक्दैन।
भनेदेखि लायन्समा आबद्ध हुनुहोस्।
त्यसैले म फेरि पनि दोहोऱ्याउँछु, लायन्सका जति पनि कार्यक्रम छ एउटा क्लबमा चाहिँ आफू सदस्य बन्नुहोस् र लायन्सका जति पनि कार्यक्रम छ त्यसमा सहभागी हुनुहोस्, तपाईँ देख्नुहुन्छ, सिक्नुहुन्छ र आफ्नो योगदान दिनुहोस्। वास्तवमा भने एउटा राम्रो र सुसंस्कृत संसारको विकास गर्नमा तपाईँको पनि त्यो बेलामा ठुलो भूमिका देखिन्छ।
हस्, thank you so much, यहाँले टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, thank you very much. मलाई पनि समय दिनुभयो र विशेष गरेर म यो इस्लामी फोरममा रजिस्ट्रेसन धेरै गराउनु पर्ने परिस्थितिहरू अहिले सृजना भएको छ, एउटा चुनौती रूपमा रहेको छ। मैले तपाईँको यो सञ्चार माध्यमबाट, ग्लोबल टिभीबाट मैले सबै चाहिँ नेपालका र इस्लामी फोरम सदस्य रहेका सम्पूर्ण मुलुकका साथीहरूलाई मेरो हार्दिक अनुरोध छ कि तपाईँहरू चाँडोभन्दा चाँडो कम पैसामा रजिस्ट्रेसन गर्नुहोस्, पैसाको हिसाबले पनि कम हुने र चाँडो गर्दाखेरि हामीलाई व्यवस्थापन गर्न पनि सजिलो हुने र भोलिको दिनमा यो इस्लामी फोरमलाई के कार्यक्रम गर्नलाई के सल्लाह सुझाव भने त्यो पनि दिन सकिने, समयमा दिन सकिने परिस्थिति सिर्जना हुने भएको हुनाले यहाँहरूबाट म सल्लाह सुझावको साथसाथै चाँडोभन्दा चाँडो रजिस्ट्रेसन गरिदिनु हुनलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय लायनवाद।
यो सँगै लायन्स मिररको समय यति नै। म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।